नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म Manish Jha. Facts research and analytics र एभिन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले प्रस्तुत गर्ने गरेका छौँ। आजको यस विशेष श्रृङ्खलामा हामीले एउटा विषय छानेका छौँ र त्यहीसँग सम्बन्धित केही तथ्यहरू सङ्कलन गरेका छौँ। त्यही क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूलाई पाहुनाको रूपमा निम्ति आएर तार्किक छलफलको पनि प्रयास गर्नेछौँ। आजको विषय रहेको छ राजनीतिमा शिक्षा, उहाँहरूको दक्षताको अनुभवको बारेमा कसरी सम्बन्ध राख्छ र हाम्रो यहाँको नेपालको राजनीतिक क्षेत्रमा त्यसको चलन, त्यसको सम्बन्ध र मूल्याङ्कन कसरी गरिन्छ, त्यो बारेमा छलफल गर्नको लागि दुईजना व्यक्तिलाई हामीले पाहुनाको रूपमा निम्त्याएको छौँ र उहाँहरू हुनुहुन्छ श्री गगन थापा, नेपाली काङ्ग्रेसको सांसद, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र त्यसरी नै राजनीतिक विश्लेषक र कान्तिपुरमा आबद्ध पत्रकार हरि थापाज्यू। यो हामीले जस्तै अहिले पृष्ठभूमिमा कुरा गर्दाखेरि नेपालमा राजनीतिमा आबद्ध हुनको लागि शैक्षिक योग्यता र उहाँहरूको अनुभव, दक्षता, जस्तै लगभग हेर्ने हो भने 2007 सालसम्म राणाको लागि गएका, जेल गएकाहरू, राणाको विरुद्धमा लाग्नेहरू, जेल गएकाहरू त्यति बाँकी हुनुहुन्न। अब राजनीतिमा पञ्चायत व्यवस्थामा गएका, जेल गएकाहरू अहिले पनि म यति वर्ष जेल बसेँ भनेर नै उहाँहरूले आफ्नो परिचयको क्रममा भनिन्छ र अहिले पनि हाम्रो नयाँ नियुक्त हुनुभएको प्रधानमन्त्रीको शैक्षिक योग्यता भन्दा पनि 14 वर्ष जेल बस्नुभएको भन्ने कुरा नै बढी हाइलाइट गरेर चर्चामा गरिन्छ। म गगन थापाज्यूलाई सोध्न चाहन्छु कि यो चलन हामीसँग अहिले पनि त्यो रहिरहनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? शैक्षिक भन्दा पनि यो जेल, आन्दोलन, सडकमा गएको र भाषण गर्ने यो कुराहरू, त्यो कन्टेन्ट भन्दा पनि त्यो पोलिटिकल आस्पेक्टहरू बढी हेरिन्छ नि, त्यसको कारण के होला?
संविधान सभाले संविधान निर्माण गर्ने बेलामा सुझाव सङ्कलन गर्दाखेरि यो विषय बडो जोडतोडले आयो कि संविधानमा यदि प्रत्येक आयोगको न्यायाधीश हुने कुराको, कर्मचारी हुने कुराको, सबै कुराको चाहिँ योग्यता हुने, नेता हुन चाहिँ योग्यता नचाहिने, त्यसैले योग्यता राखिनुपर्छ, स्नातक स्नातकोत्तर हुनुपर्छ भन्ने कुरा आयो। म त्यो भावलाई सम्मान गर्छु, तर मलाई लाग्छ राजनैतिक दलको सदस्य हुने कुरा र दलको सदस्य भएर जनताबाट निर्वाचित भएर जनप्रतिनिधि हुने कुराको योग्यता भनेको चाहिँ जनताको मतै हो, जनताबाट अनुमोदन हुने कुरा नै हो। जब हामी जनताबाट अनुमोदित हुन जान्छौँ, जाँदै गर्दाखेरि हामीले अघि तपाईँले भनेको जस्तो हामीले आफूलाई कसरी प्रस्तुत गर्छौँ त? हामीले प्रस्तुत गर्दै गर्दै यति निर्वाचनमा बसेको, जेल बसेको, पार्टीमा यति समय लामो लागेको, यो यो भनेर गर्छौँ। अब त्यो समाजकाले त्यसलाई कसरी लिन्छ, सामाजिक मनोविज्ञान कस्तो हुन्छ, र मतदाता त प्रत्येक स्वतन्त्र मतदाता हो। स्वतन्त्र मतदाताले यसको जुन प्रोफाइल छ, यो प्रोफाइल हेर्दै गर्दा यसको शैक्षिक योग्यता रहेनछ, तर अरू कुराहरू रहेछ, त्यस कारणले गर्दाखेरि यसलाई डिजर्भ गर्छ भनेर पठाउँछ भने त्यो मतदाताको, त्यो सार्वभौम मतदाताको अधिकारलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। त्यसैले म के देख्दछु भने सिद्धान्त त यो कुरा एकदम ठिक हो, म यो भावको सम्मान गर्छु। तपाईँले भनेको जस्तो बिस्तार अहिले जुन हामीभन्दा पछाडिको जुन अब नयाँ नयाँ अझै नयाँ साथीहरू आउँदै हुनुहुन्छ, मलाई लाग्छ बिस्तार अबको अर्को जेनेरेसन भनौँ, भनेको मैले 10, 12, 15 वर्ष पछाडिको नयाँ साथीहरू आउँदै गर्दाखेरि एउटा त्यहाँनिरबाट यो तपाईँले खोजेको जस्तो वा सोचेको जस्तो एन्ट्री त्यहाँबाट हुन्छ भन्ने लाग्छ एउटा। अनि अर्को एउटा कुरा चाहिँ पोलिटिकल पार्टीभित्र ल्याटरल इन्ट्री भन्छौँ नि हामी। हामीलाई त कस्तो हुन्छ भने यो एउटा नजानिदो पाराले एउटा हायरार्की हुन्छ पार्टीमा, तल विद्यार्थी सङ्घ संस्था सङ्घ सङ्गठनदेखि कहाँदेखि हामी छिर्छौँ, त्यहाँ काम गर्दै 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 गइसके पछाडि बल्ल पार्टीभित्र नभने पनि त्यो एक प्रकारको प्रमोसन्सहरू हुँदै जान्छ होइन। हामीलाई भनिन्छ नि कति वर्ष काम गरेको भनेर भनिन्छ। पार्टीमा यदि ल्याटरल इन्ट्रीहरू खुला गरिदियौँ भने, जस्तो मनिषजी एक ठाउँ बस्नुभएको छ, काम गर्नुभएको छ, अनुभव सँगाल्नु भएको छ, अब म राजनीतिक दलकोलाई जोइन गर्छु भनेर भन्यो भनेदेखि भने चाहिँ त्यो त्यहाँभित्रको सबभन्दा कनिष्ठ सदस्यको रूपमा प्रारम्भ गर्नुपर्ने, जसले मान्छेलाई उत्साहित गर्दैन। ल्याटरल इन्ट्री भयो भने चाहिँ एकातिर अनुभव प्राप्त गरेको, पार्टीमा सङ्घर्ष दुःख गरेको मान्छे पनि आउँछ, त्योसँग पनि त्यो एउटा अनुभव हुन्छ। अनि अर्को त्यो बिचबाट छिर्ने जुन छ, बिचबाट छिरेको मानिसहरू नयाँ खालको अनुभव, नयाँ ज्ञान बोकेर आउँछ, त्यसको मिश्रण भयो भने पार्टीलाई फाइदा हुन्छ। त्यो पनि बिस्तारै पार्टीहरूमा त्यो परम्परा पनि सुरु भएको छ, बिस्तारै होला भएर जाला भन्ने लाग्छ मलाई।
म त्यही तपाईँले अन्त्यमा जोड्नु भएको सन्दर्भसँग सम्बन्धित नै प्रश्न राख्न खोजिरहेको थिएँ। जस्तै मैले अरू लाइक पोलिटिकल साइन्स पढेको छु, सबै कुराहरू व्यवस्थापन जानेको छु, राजनीति अलिअलि बुझेको छु, तर मैले जोइन गर्नु पर्यो भने मेरो कहाँनिर म कमजोर छु भने म अहिलेसम्म आन्दोलनमा सहभागी भएको छैन र म जेल बसेको छैन भनेपछि म जस्तोलाई उत्साहित गर्ने त्यो कुनै प्रक्रिया नभएकोले गर्दा पनि एकतिर तपाईँहरू युवा नयाँ जेनेरेसन आउनु पर्यो भन्नुहुन्छ, तर अर्कोतिर तपाईँको व्यवस्था र संस्कृति राजनीति कुनै पनि छैन जुन उहाँहरूको लागि ढोका खोलिएको होस्।
त्यस्तो त्यो एउटा निरुत्साहित होइन र अहिलेसम्म?
मलाई जस्तो हामीले फेरि के नभनौँ भने राजनीतिक आन्दोलनमा सहभागी हुनु, त्यो पार्टीले सञ्चालन गरेको आन्दोलनमा समाहित भएर त्यसमा काम गर्नु होइन, त्यो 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 सन्दर्भमा मान्छेले निर्वासन भोग्नु, जेलको चाहिँ जीवन बिताउने कुरा आफैमा फेरि त्यो चाहिँ त्यो मानिसको चाहिँ त्यसको परिचयसँग जोडिने नजोडिने कुरा, ती पनि जोडिने कुराहरू हुन्, त्यसले पनि केही कुराहरूलाई सङ्केत गर्छ। तर त्यो मात्रै सबै कुरा होइन, किनकि त्यसले त्यो सम्मानको हकदार हुन्छ त्यो। तर योग्यता छैन भने सम्मानको हकदार मान्छेले योग्यता पुष्टि गर्नुपर्ने ठाउँमा बस्न खोज्दा पनि पटक पटक हामीको दुर्घटना भएको छ नि। दिनुपर्ने सम्मान थियो, सम्मान चाहिँ दिएनौँ, तर योग्यतै राख्नुपर्ने ठाउँमा लगेर जिम्मेवारी दिँदै गर्दाखेरि उसले त्यसलाई पुष्टि गर्न सकेन वा डेलिभरी गर्न सकेन, जसले गर्दा समस्याहरू आयो एउटा। दोस्रो कुरा हुँदै नभएको होइन, छ, तर त्यो संस्कृतिका रूपमा विकास भएन। किन जस्तो अहिले हाम्रो पार्टीमा जस्तो कोही आउनुभयो, सदस्यता लिनुभयो भने पहिला पहिला के हुन्थ्यो भने 10 वर्ष 15 वर्ष काम गरे पछाडि मात्रै तिमीले पार्टीको सर्टेन जिम्मेवारी लिन पाउँछौ भनेर भनेको ठाउँमा त्यसलाई अहिले करिब करिब चाहिँ पहिलोपटक सदस्यता प्राप्त गरेको साथीहरूले नै एकैपटक पार्टीको चाहिँ कन्भेन्सनको मेम्बर हुन पाउने, कतिपय ठाउँमा सिधै पार्टीले सदस्य दिएर सांसद बनाएको विभिन्न उदाहरणहरू छ, नभएको होइन। तर अघि मैले कुरा गरेको जस्तै एउटा यो ठाउँ ठाउँमा एउटा पार्टीले आफ्नो सदस्यताको बारेमा नेतृत्व निर्माण गर्ने बारेमा योजना बनाउँदै गर्दा म यो यो ठाउँहरूमा चाहिँ इन्ट्री पोइन्टहरू नयाँ सृजना गर्छु, विभिन्न फिल्डबाट मानिसहरूलाई लिएर आउँछु, एउटा कुरा। दोस्रो कुरा अघि भनेको जस्तै पार्टीभित्रै काम गरेको मानिसहरूलाई त्यसलाई बढी प्रशिक्षित गर्ने, नयाँ नयाँ कुरा सिकाउने गर्ने, बाहिरको देशहरू जाँदा हामी देख्छौँ नि पार्टीले एकाडेमी चलाएको हुन्छ, पार्टीहरूको आफ्नै फाउन्डेसन्सहरू हुन्छ, त्यसले चलाएको हुन्छ, त्यहाँ मानिसहरू जान्छ, त्यहाँ गएर सिक्छ। मैले कतिवटा देशमा गएर कोर्स गरेर आएको छु, म न्युजिल्यान्ड गएर कोर्स गरेर आएँ, जर्मनी गएर कोर्स गरेर आएँ। म गएको कोर्सहरू प्रायः सबै पोलिटिकल पार्टीले चलाएको कोर्सहरू हो, उनीहरूले चलाएको चाहिँ कार्यक्रमहरू हो। त्यस्तो कार्यक्रमहरू नेपालमै राजनीतिक दल आफैले चलाउने, निजी क्षेत्रबाट चलाउने होइन, सरकार सार्वजनिक निजी साझेदारीबाट पनि चलाउने। किनकि एउटा राजनीति गर्ने मान्छेको योग्यतासँग त उसको निजी जीवन मात्र जोडिएको हुँदैन, उसँग उसले प्राप्त गर्ने योग्यता भनेको थुप्रो कुरा त्यसको कम्पोनेन्टहरू, त्यो मध्येको एउटा ज्ञान प्राप्त गर्ने कुरा, अनुभव प्राप्त गर्ने कुरा, यी सबै कुराहरूसँग त उसको डेलिभरी जोडिन्छ। त्यो प्र्याक्टिस पनि हामीहरूको कम भयो। पार्टीमा प्रशिक्षण कार्यक्रमहरू हुन्छ, स्कुलहरू हुन्छ, तर उसले बढी के गर्छ भने त्यो पार्टीको मोर कमिटेड कार्यकर्ता कसरी बनाउने भन्नेतिर सिकाउँछ, इतिहास सिकाउँछ, पढाउँछ, त्यो पनि आवश्यक होला। तर भोलि गएर सार्वजनिक पद धारण गर्दै गर्दा उसले त्यसलाई त भोलि उसले आफ्नो कामहरू सम्पादन गर्नुपर्छ। त्यो सम्पादन गर्नको लागि विषय विज्ञको रूपमा कसरी गर्ने भन्ने पनि हेर्दैन। म चाहिँ एउटा कुरा टुङ्ग्याउँछु, त्यही कुराको समस्या अहिले मैले काम गर्दा संसदमा पनि छ। फेरि जस्तो हामी संसदमा गइसकेपछि हामी त संसदले त विभिन्न समितिमा लगेर राख्छ, समितिले के मन्त्रालयहरू हेर्छ होइन। त्यो मन्त्रालयहरू हेर्दै गर्दा म अहिले एउटा संसदीय समितिको सभापति छु। अस्ति भर्खर हामीले समीक्षा बैठक पनि गऱ्यौँ। हामी सबैले के कुरा रियलाइज गरेका छौँ भने हाम्रो समितिमा काम गर्नुहुने जुन 50-51 जना सांसदहरू हुनुहुन्छ, जस्तो मैले वाटर रिसोर्सेस हेर्ने भएकोले गर्दा वाटर रिसोर्सेसको बारेमा यदि हामीले त्यहाँभित्र अलिकति हामी अझै बढी त्यसको बारेमा जानकारी राख्ने, अझै बढी दखल राख्ने, अझै बढी हामीले चाहिँ त्यसको बारेमा प्रशिक्षित हुने हो भने हाम्रो पर्फर्मेन्स बढ्छ। हाम्रो पर्फर्मेन्स बढ्नु भनेको संसदको बढ्छ, संसदको पर्फर्मेन्स बढ्नु भनेको त ओभरअल पर्फर्मेन्स बढ्नु हो नि त। तर हामीलाई के गरिन्छ, एउटा पार्टीले छानेर हामीलाई तिमी संसदको फलानु समितिमा गयो भनेर भनिन्छ। यति अन्डर रिसोर्स हुन्छ त्यो कि कुनै त्यस्तो कार्यक्रम हुँदैन, क्या कुनै हामीले त्यसको बारेमा कहिले सोचेका हुँदैनौँ। हो, त्यसैले यो बाहिरबाट एन्ट्री बढाउने कुरा सँगसँगै भित्र सिस्टममा भइसकेको मान्छेहरूको योग्यता कसरी बढाउने, हामीलाई बढी एक्सपोजर कसरी दिने भन्ने कुरा पनि बराबर महत्त्वपूर्ण छ होला भन्न चाहन्छु।
हजुर हरि थापाज्यू, जस्तै तपाईँ राजनीतिक विश्लेषक र राजनीतिसँग सम्बन्धित तपाईँको पत्रकारिता भएकोले तपाईँ कति भिन्नता पाउनुहुन्छ त्यो शैक्षिक योग्यतासँग राम्रो सम्बन्ध राख्ने, दखल राख्ने राजनीतिज्ञ र यो जेल जीवन वा आन्दोलनसँग मात्र राम्रो सम्बन्ध भएका राजनीतिज्ञहरूमा कतिको त्यो भिन्नता देख्नुहुन्छ?
हामी कहाँ धेरैजसो राजनीति भावनामा बहेको छ। जस्तो भावनामा बहेको कारणले गर्दाखेरि विगतका चुनावहरू हेऱ्यौँ भनेदेखि जस्तो पञ्चायतकालमै भनौँ डाक्टर हर्क गुरुङ लमजुङबाट जित्न सक्नु भएन, देवेन्द्रराज पाण्डे पाल्पाबाट जित्न सक्नु भएन, उहाँहरू प्रजातन्त्रमा पनि ट्राई गर्नुभएको भनेपछि त्यसपछि पछि जस्तो प्रजातन्त्र आएपछि नै भेषबहादुर थापा तनहुँमा चुनाव लड्न जानुभएको हो होइन। त बुद्धिजीवी भनेर समाजमा चिनिनु भएको छ र उहाँको शिक्षा पनि बाहिर नै भएको हो, तर यद्यपि उहाँले चुनाव जित्न सक्नु भएको छैन। आम मतदाताले चाहिँ कस्तो सोच्छन् भने उनीहरूसँग भिजेको र उनीहरूको कुरा सुनिदिने, उनीहरूले भनेको ठाउँमा भेटिदिने र उनीहरूका काम गरिदिने प्रतिनिधि खोज्छन्। हामी कहाँ चाहिँ अब त्यो बुद्धिजीवीले चाहिँ अब उसको आफ्नो प्रोफेसनल काम हुन्छ त्यतातिर बढी लागिदिन्छ। त्यसले गर्दाखेरि के छ भने आम मतदाताले नै त्यति योग्यता भएका व्यक्तिहरू खोज्नेतिर त्यति चाहना व्यक्त गरेको पाइँदैन। आफूसँग को घनिष्ठ छ र आफूलाई कसले सहयोग गरिदिन्छ भन्ने खालका प्रतिनिधि खोजिदिन्छन्। त्यो कारणले गर्दा त्यसको असर हाम्रो राज्य संयन्त्रमा परेको छ। जस्तो अनुभव नभएका मान्छे मन्त्रीहरू जाँदाखेरि के हुन्छ, त्यसको उहाँहरूलाई बुझ्न मन्त्रालय अझ टेक्निकल मन्त्रालय पढ्यो भने त त्यो बुझ्नको लागि उहाँलाई 6 महिनाभन्दा बढी समय लाग्छ। अनि उहाँ बुझिसक्दा नसक्दै उहाँ सरकार परिवर्तन हुन्छ, अर्को व्यक्ति आउनुहुन्छ, उहाँलाई पनि त्यस्तै सिक्ने क्रममा लाग्छ। उहाँको पुरानै अनुभव भएको ठाउँमा पोस्टिङ गर्ने अथवा त्यो पोजिसन माग्ने हो भने पनि एउटा राम्रो हुन्थ्यो, तर त्यो पनि माग्ने चलन छैन। उहाँहरूले पनि आकर्षक अरूले भनेको ठाउँमा आकर्षक भने राम्रो भने कमाउको हिसाबले कुन आकर्षक छ भनेर त्यो खोजिदिने मन्त्रीहरूमा पनि चलन छ। अनि अर्को हाम्रो कर्मचारी तन्त्रमा जसरी ग्रुमिङ गर्ने भन्ने चलन हुन्छ, हामी कहाँ ग्रुमिङ गर्ने चलन पनि छैन। एउटा सचिव भएको व्यक्ति 5 वर्षको अवधिमा ऊ झन्डै झन्डै 12 ठाउँसम्म हामी कहाँ हेरफेर भएका छन् भन्दा हाम्रो कर्मचारी तन्त्र जसले अब हामीले मन्त्री मात्रै भन्छौँ, राजनीतिक कर्मी मात्रै भन्छौँ, उनलाई इनपुट दिने र उनलाई सहयोग गर्ने व्यक्ति भने सचिव र त्यही कर्मचारी तन्त्र हो। त्यो कर्मचारी तन्त्र पनि त्यही हुर्काइएको हुँदैन, ऊ विभिन्न ठाउँ विभिन्न डिसिप्लिनमा रहेको व्यक्तिहरूले ल्याइदिया हुन्छ। त्यसले गर्दा समस्या के हुन्छ, उसले दिनुपर्ने इनपुट पनि राजनीतिक कर्मीहरूले दिइरहेका हुँदैन। नदिँदाको अवस्थामा चाहिँ राज्य संयन्त्र चाहिँ एक किसिमले भन्यो भने अप्ठ्यारोमा छ। अनि अर्को हामी कहाँ हरेक एजेन्सीले चाहिँ अब आफ्नो चाहिँ रिसर्च एजेन्सी राख्नुपर्छ। तपाईँ अर्थ मन्त्रालयमा जानुभयो भने हाम्रो कहाँको तपाईँको 40 सालभन्दा अगाडिको तपाईँ बजेट खोज्नुभयो भने पाउन्न, बजेट पुस्तिका समेत आफ्नै मन्त्रालयले प्रस्तुत गरेको बजेट पुस्तिका त्यो मन्त्रालयमा पाइँदैन भने अरू रिसर्चको हामीले के आशा गर्ने? कम्तीमा आफ्नो काम हामीले के गर्यौँ भनेर रेकर्ड राख्नुपर्ने काम त अर्थ मन्त्रालयको होला नि। हरेक मन्त्रालय, मैले उदाहरण अर्थ मन्त्रालयको दिएँ, तपाईँ हरेक मन्त्रालयमा जानुहोस्, त्यहाँ उनीहरूका कुनैको पनि रिसर्च विङ भन्ने छैन। र त्यो रिसर्च विङ नहुँदाखेरि किनभने त्यसको असरहरू पर्छ। जस्तो हामी कहाँ खराब व्यक्तिहरू किन आइरहन्छन् त बार बार भन्दाखेरि तिनीहरूको चाहिँ रेकर्ड नराखिदिनाले त्यो रेकर्ड चाहिँ हामीले बार बार चाहिँ प्रस्तुत नगर, यो खराब पात्र हो, यसले यति बदमासी गरेको छ भोलि, किनभने बदमासी गलत खराब पनि हुनसक्छ, विभिन्न क्राइममा पनि संलग्न भएको मान्छे हुनसक्छ होइन।
खराब भन्दा पनि गलत व्यक्ति भनौँ।
राजनीतिमा त्यो एकजना अपराधी छिर्यो भने पनि त्यसले होल राजनीतिलाई नै विकृत तुल्याउँछ नि। तपाईँको पोखरीमा एउटा कुइया माछा छ नि, सिङ्गो पोखरी गनाउने तुल्याउँछ। त्यस्तै हो राजनीतिमा पनि शुद्ध मान्छेहरूलाई मात्रै प्रवेश गराउनका लागि गलत उनीहरूका पृष्ठभूमि छन् भने खोतल दिनुपर्छ र त्यो खोतल दिने काम चाहिँ हामी कहाँ कम हुन्छ। त्यसले गर्दा पनि गलत पात्रहरू बार बार दोहोरिरहेका छन्। मान्छेले गलत हो भने थाहा छ, तर अब उसको क्रियाकलाप के के गलत थियो भन्ने कुराको चाहिँ फेरिस्त हुँदैन, रेकर्ड राखिँदैन। त्यो नहुनुको मेजर कारण चाहिँ के भने रिसर्च विङहरू र त्यसले दिनुपर्ने इनपुटहरू नदिनुको परिणाम हो भन्ने लाग्छ।
हजुर, जस्तै पृष्ठभूमिमा हेर्दाखेरि सबैभन्दा पारदर्शी क्षमता मापन विधि व्यक्तिको औपचारिक शैक्षिक योग्यता नै हो। भनेपछि उसको युनिभर्सिटी डिग्री वा एकाडेमिक सर्टिफिकेसनहरू, शैक्षिक योग्यता नै हामीले शिक्षा मापन गर्ने सबैभन्दा पारदर्शी प्रविधि वा विधि हो। राजनीतिले शिक्षित वर्गलाई आकर्षण गर्न सकेको छैन, जुन अघि गगन थापाज्यूले जोड्नु भएको थियो। अर्कातिर मुलुकको नेतृत्व गरिरहेका तथा देश हाँक्न प्रतीक्षारत दुवैले विश्वविद्यालयको मुखै नदेखेको पनि पाइन्छ होइन। जस्तै यसपालि हिजो भर्खर गठन भएको मन्त्रीमण्डलमा 9 जना मध्ये 2 जना एसएलसीसम्मको मात्र शिक्षा भएको छ भने प्रधानमन्त्रीको शिक्षा पनि लगभग त्यतिकै पाइन्छ। भनेपछि हामीले लगभग 3 जना, 9 जना मध्ये 3 जना चाहिँ एसएलसी पास भएको मात्र, अरू अरू केही मन्त्रीहरू चाहिँ उहाँको सम्बन्धित क्षेत्रको दक्षता देखिन्छ केहीमा पनि। भनेपछि यो कारणले गर्दा जस्तै अर्को कुरा म गगन थापाज्यूमा आउन चाहन्छु, हामीले एकचोटि एउटा सम्बन्धित क्षेत्रको जस्तै एकचोटि स्वास्थ्य मन्त्रालय, अर्कोचोटि शिक्षा मन्त्रालय, अर्कोचोटि आपूर्ति मन्त्रालय, यो विभिन्न मन्त्रालयमा 3-4 पटक मन्त्री भएकोहरू पनि देखेका छौँ। यो भनेपछि त्यो व्यक्तिको व्यक्तिगत योग्यता कतातिर छ, दक्षता कतातिर छ भन्ने कुनै पनि सम्बन्ध राख्दैन यो मन्त्रीमण्डल गठन गर्दाखेरि।
यस्तो छ, यो म फेरि भन्छु, यो तपाईँले अहिले उठाउनु भएको विषय आफैमा यो उपयुक्त विषय हो। हाम्रो राजनीतिक कर्मीहरू, हामीहरू भनौँ, हाम्रो सरकार सञ्चालन गर्न जाने मान्छेहरू उत्कृष्ट विश्वविद्यालयहरूबाट त्यो शिक्षा प्राप्त गरेका रहेछन् भने उनीहरूले अझै राम्रो पर्फर्म गर्न सक्छन्। तर त्यसलाई हामीले जनताको बिचमा कोही मानिसले जान पाउने कि नपाउने, मौका पाउने कि नपाउने भन्ने कुराको मानक बनाउन सक्दैनौँ। त्यो असमान व्यवहार हुन्छ। दुईवटा कुरा भन्छु। एउटा, नेपाली समाजमा हामीले समाजको ठुलो तह र तब्कालाई विद्यालयसम्म ल्याउन सकेका छैनौँ। उनीहरूसँग क्षमता नभएर होइन, हाम्रो संरचनाले गर्दा उनीहरू यति धेरै पोभर्टीको पकेटमा छन्, उनीहरू स्कुलै आइपुग्न पाउँदैनन्। हामी राजनीतिकर्मी, पढे लेखेका राजनीतिकर्मीले सञ्चालन गरेको सरकारले सञ्चालन गर्ने विद्यालयमा 100 जना विद्यार्थी एक कक्षामा भर्ना हुँदै गर्दा 10 कक्षामा पुग्दै गर्दा 16 बाँकी हुन्छन्, 8ले एसएलसी फेल गर्छन्। पहिला हामी सिस्टम खत्तम बनाउने अनि त्यसबाट बाहिर निस्केर त्यो अवसर प्राप्त नगरेको मान्छेलाई भोलि जनताबाट निर्वाचित हुने अवसरबाट पनि तिमीहरू वञ्चित छौ, किनकि तिमीहरूको पठन पाठन ठिक थिएन भनेर भन्न पाउँछ कि पाउँदैन एउटा प्रश्न आउँछ। दोस्रो, मेरो अनुभव राख्छु, म संसदमा काम गर्दै गर्दा आजको मितिसम्म तिमी सबैभन्दा बढी प्रभावित कुन सांसदसँग छौ, कसको नेतृत्वमा बसेर काम गर्दै गर्दा बडो तिमीलाई गर्व महसुस हुन्छ भनेर कसैले मलाई सोध्यो भने म नेकपा एमालेको सांसद शान्ता चौधरीको नाम लिन्छु, जसको नेतृत्वमा भएको प्राकृतिक स्रोत साधन समितिभित्र बसेर मैले सांसदको रूपमा काम गरेँ योभन्दा अघिल्लो पार्लियामेन्ट्री कमिटीमा। शान्ता चौधरीसँग काम गर्दै गर्दा उहाँको पृष्ठभूमिमा कमलरी हुनुहुन्थ्यो। तपाईँले औपचारिक शैक्षिक योग्यता के, उहाँ लेखेको नेपाली पनि पढ्न सक्नुहुन्न थियो त्यो बेलामा, र लेखेको कुरा अर्कोले पढिदिएर अनि त्यो पढेको कुरालाई दोहोऱ्याउन सकियो नि त, त्यसरी गर्नुहुन्थ्यो। तर त्यो यस्तो ज्ञानको भोग थियो कि 4 वर्ष उहाँसँग बसेर काम गर्दा गर्दै उहाँले के राइट को रङ, कसको सुझाव लिनुहुन्छ कसको सुझाव लिनुहुन्न, आज मैले निर्णय गर्नु चाहिँ गर्नुहुन्न, कुन विषय उठाउनुपर्छ पर्दैन भन्ने कुरा सबै कुरा थाहा पाउन सक्नुहुन्थ्यो। र उहाँको नेतृत्वमा सायद त्यो बिरलै त्यो संसदीय समितिले त्यसरी काम गरेको होला। अब यसलाई कसरी लिने, यो हामीसँग यो खालको अनुभव पनि छ। अर्को कुरा पनि राखेर हेर्न सकिन्छ। नेपालमा आजसम्म म केही अपवाद बाहेक, तपाईँलाई भन्नु कि अपवाद बाहेक नेपालको राजनीतिमा विभिन्न पञ्चायत काल हेरौँ, पञ्चायत कालपछिका अहिले पछिल्लो हामी हेरौँ, प्रजातान्त्रिक काल हेरौँ, अहिलेको गणतान्त्रिक काल हेरौँ, सामान्यतया केही अपवादहरूलाई छोडेर नेपालमा मुख्य मुख्य जिम्मेवारी, राजनीतिक जिम्मेवारी लिएका मान्छेहरू पढेका मान्छे थिए कि नपढेका मान्छे थिए? यदि नपढेको मान्छे नै आएर समस्या भएको भनेर भन्ने हो भने त अहिलेसम्म त सबै पढेको मान्छेले चलाएको हो। यो कुराले पनि सबै कुरा देखाउँदैन हो। म के कुरासँग एकदम सहमत छु भने तपाईँले भनेको जस्तो सिङ्गापुरमा हामीले हेऱ्यौँ नि, ली क्वान युले सबैभन्दा आजको दिनमा सिङ्गापुरमा चाहिँ ब्याङ्कको सिइओ भन्दा बढी तलब कसको छ भन्दा त्यहाँको सांसदको छ। सबभन्दा पहिला उनी आफू प्रधानमन्त्री हुँदै गर्दा उनले प्रधानमन्त्रीको तलब अत्यन्त कम राखे, सांसदको तलब देशको सबैभन्दा बढी पे गर्ने सांसदलाई बनाए, बढी पछि बल्ल प्रधानमन्त्रीको तलब बढाए, अहिले प्रधानमन्त्री सबभन्दा बढी पे छ, आरोप लाग्ला भनेर। त्यो सांसद किन बनायो भने त्यहाँ एउटा ब्राइट सिङ्गापुरको कुनै पनि केटा केटी बाहिरको युनिभर्सिटी पढेर आयो भने उसले पहिलो कुरा कहाँ हेर्छ भने सिङ्गापुरको पार्लियामेन्टमा छिर्न पायो भनेदेखि भने चाहिँ उसलाई त्यो एउटा आकर्षण छ त्यहाँ। तर त्यहाँ के छ, जेरो करप्सनको जेरो टलरेन्स छ। अरू कुरा त्यहाँ आइसके पछाडि जीविकोपार्जनको कुनै चिन्ता छैन। त्यो मोडालिटी हुन त त्यो सिटी स्टेट थियो, तर एउटा त्यो मोडालिटीबाट पनि मान्छेलाई आकर्षित गर्ने कुरा गरियो। अब हामी कहाँ पनि अघि भनेका कुराहरूको बावजुद नपढेको मान्छेले पनि राजनीतिमा त्यति नै मौका पाउने थियो, संवैधानिक अधिकार हो, त्यसलाई कसैले रोक्न सक्दैन। तर त्यो सँगसँगै राम्रो राम्रो हामीभन्दा पछाडिको जेनेरेसनको ब्राइट मान्छेहरू जसले राम्रो ठाउँमा पढ्ने मौका पाएका, जसको ज्ञानबाट सिकाइबाट सिङ्गो नेपाल लाभान्वित हुनसक्छ। फेरि अघि दाइले भन्नुभएको जस्तो दल त चाहियो नि, फेरि दाइले इक्जाम्पल दिनु, त्यो बेलाको भेखबहादुर थापा भनेको त्यो बेलाको त ब्राइटेस्ट मान्छे हुनुहुन्थ्यो नि, होइन? हाम्रो सरै चुनाव लड्नुभयो, डाक्टर देवेन्द्रराज पाण्डे चुनाव लड्नुभयो। हो, त्यस्तो मानिसहरू चाहिँ यो दलहरूको माध्यमबाट नै फेरि निर्वाचन जितेर आउने कुराको लागि दलीय पद्धतिमा त नेपालका ठुला दलहरू कङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूले यस्तो मान्छेहरूलाई आउने ढोका खोल्दैन भने यो दलभित्र नअट्ने, राजनीति गर्ने आकाङ्क्षा बोक्ने अनि बाहिरबाट उहाँहरूले एटेम्प गर्दै गर्दा सफलता प्राप्त हुँदैन। हामी त उहाँहरूलाई राजनीतिमा ल्याउनु मात्र छैन, उहाँहरू जस्तो मान्छेलाई राजनीति ल्याएर स्थापित गर्नु छ। त्यो कुरा गर्नुको लागि चाहिँ दुईवटा बाटो छ। एउटा अघि मैले भनेको जस्तो इन्ट्री पोइन्ट दलभित्र ल्याटरल इन्ट्री खोज्ने, अर्को दलभित्र आइसकेको मान्छेहरूलाई ट्रेनिङ एकाडेमीहरूबाट मोर प्रशिक्षित गर्दै लिएर जाने।
हजुर हरिज्यू, जस्तै एउटा सानो उदाहरण एउटा एकजना विज्ञले मलाई सेयर गर्नुभएको थियो। उहाँ रसियाबाट पढेर आउनुभएको अनि काठमाडौँमा एउटा सम्मेलन हुँदाखेरि चाहिँ लगभग त्यो न्युक्लियर सम्बन्धी, न्युक्लियर टेक्नोलोजी सम्बन्धी एउटा ग्यादरिङ थियो, एउटा छलफल कार्यक्रम थियो। अनि त्यसमा चाहिँ उहाँलाई बोलाइयो। उहाँले चाहिँ पोलिटिकल साइन्समा पिएचडी गर्नुभएको रसियाबाट। मलाई किन बोलाएको, मैले न्युक्लियर साइन्स त कतै पनि पढेको छैन भनेर भन्दा तपाईँ रसिया त पढ्नु भएको छ नि भनेर त्यसरी भन्यो। भनेपछि यो पोलिटिकल कल्चर मात्र होइन, हाम्रो जनमानसमा पनि यो राजनीतिज्ञ भएपछि चाहिँ यो विज्ञ नै हो वा हेर्ने, मापन गर्ने, त्यो क्षमताहरू मापन गर्ने कुरामा हामी पनि कमजोर हौँ।
अब हामीले अहिले तत्कालको स्थिति हेरेर हुँदैन। हाम्रो अब राजनीति खुला भएकै हामीसँग 25 वर्ष दिन भयो होइन, त्योभन्दा अगाडि एक किसिमले जतिसुकै पढेको भए पनि त्यो पञ्चायती व्यवस्थासँग आस्था राख्ने बाहेक अरूको लागि त प्रवेश खुला थिएन, त्यहाँ पढाइको कुनै अर्थ थिएन, त्यो व्यवस्थासँग आस्था राख्ने मान्छेहरू मात्रै त्यहाँ लाग्थे। त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्र आउन साथ के को लहर आयो भने तपाईँको त्यो पञ्चायत विरुद्ध लड्नेहरू, तपाईँले अघि सुरुमै भने जेलको कुराहरू आए होइन, पार्टीका लागि लगानीको कुराहरू आए, त्यसले गर्दा त्यो जोडिँदै आयो होइन। अब त्यसबाट मुक्ति पाइसकेका छैनौँ हामी। अहिले पनि हामी जेल अवधि, अहिलेको प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभएको छ भनेर हामी गर्व गर्छौँ होइन, तर उहाँले कति अध्ययन गर्नुभएको छ हामीले त्यो त सोध्दैनौँ नि भने हामीले चाहिँ त्यसमा कति त्याग गर्नुभएको छ राजनीतिका निम्ति, उहाँले कति त्याग गर्नुभएको छ भनेर हामीले सोच्यौँ, कति पढाइ उहाँको त्यो छ भन्ने कुरा चाहिँ हामीले सोचेनौँ। तर अब अर्को चाहिँ के भने फेरि प्रधानमन्त्री अथवा राजनीतिक कर्मी पढ्नै पर्छ अथवा उहाँले गर्नै पर्छ भन्ने, तर उहाँलाई सहयोग गर्ने टिममा चाहिँ पढेको मान्छेहरू राख्न सक्नुहुन्छ। जस्तो प्रधानमन्त्रीका लागि 6वटा विभिन्न विज्ञहरूको कार्यदल छ, त्यो समूह गठन गर्न पाउनुहुन्छ सबै विषयका। त्यो 6वटामा उहाँले 48 जनालाई नियुक्ति दिन पाउनुहुन्छ र त्यहाँ चाहिँ एकदम जान्ने मान्छेहरू राखेर उनीहरूले चाहिँ कुन ठिक कुन बेठिक, जस्तो परराष्ट्र समूह अहिले अब भारतसँग हाम्रो अप्ठ्यारो सम्बन्ध परेको, सम्बन्ध अप्ठ्यारोमा परेको छ भने के गर्न सकिन्छ भनेर त्यो टिमलाई चाहिँ उहाँले चुस्त बनाएर त्यहाँबाट सुझाव लिएर उहाँले निर्णय गर्ने हो होइन। त्यो टिमलाई हामीले कसरी उत्साहित गर्ने र त्यहाँ चाहिँ कसरी राम्रा मान्छेहरू लैजाने भन्ने गर्नुपर्थ्यो। तर हेर्नुहोस्, हाम्रो त्यहाँ पनि कस्तो मान्छे निक्ल्नु, जागिर खुवाउनु पर्ने, भागभन्डामा पार्टीका नेताका अथवा कुनै त्यो भागभन्डा जुन संस्कृति भित्रिया छ तपाईँको लोकतन्त्रसँग एउटा खराब तन्त्र भन्नुपर्छ, त्यो भागभन्डाको संस्कृतिले गर्दा तपाईँको योग्यता भन्ने कुराको कहीँ छलफल भएको सुन्नु भएको छ? अहिले पहिला बरु अलिकति छलफल हुन्थ्यो, अहिले तपाईँको योग्यता भन्ने कुरा त साह्रै ओझेलमा परेको छ। त्यो भागभन्डाको कारण कुन व्यक्तिका, कुन पार्टीका, कसका मान्छे र अनि त्यसमा पनि हाम्रा मान्छे राम्रा मान्छे भन्ने कसैले खोज्दैन। त्यो विभिन्न कारणले गर्दाखेरि पढेको हुनुपर्छ, प्रधानमन्त्री पढेको हुनुपर्छ भन्ने होइन, तर उहाँका सहयोगी जुन टिम बनाउनुहुन्छ त्यो टिम एकदम चुस्त बनाइदिनु भयो भने राम्रा निर्णयहरू हुन सक्छन्। किन प्रधानमन्त्री त खालि नीतिगत निर्णय लिइदिने हो, त्यसबाट हुन सक्ने असर विश्लेषण दुवैतिर तपाईँको राम्रो नराम्रो दुवै पक्षको अध्ययन गरेर उहाँलाई चाहिँ यो निर्णय गर्दा राम्रो हुन्छ भने उहाँको अलिक विवेक प्रयोग गर्ने ठाउँ दिने हो भने सक्नुहुन्छ, सबैले गर्न सक्छन् र सबै देशले गर्ने पनि तपाईँको जस्तो अमेरिकामा रोनाल्ड रेगन त तपाईँको एकैचोटि तपाईँको फिल्म सेक्टर गएर राष्ट्रपति हुनुभएको त उहाँसँग त झन् राजनीतिको त ज्ञानै थिएन होला त उहाँका, तर के सफल राष्ट्रपति त उहीँ हुनुभयो नि, किनभने उहाँले टिम राम्रो बनाउनु भयो। उहाँको आफ्नो टिम बनाउने हो भने त्यो टिमबाट पनि मान्छेले त्यो निर्णय क्षमता चाहिँ बढाउन सक्छ। र त्यो तर आफ्नो मान्छे खोज्न थाल्नुभयो, राम्रो मान्छे खोज्नु भएन भने त हरेक बेलामा हुने। अब एउटा व्यक्तिको चाहिँ तपाईँको दिमाग सधैँ पर्फेक्ट हुँदैन, धेरै व्यक्तिकै दिमागबाट लिने कन्क्लुजन चाहिँ तपाईँको पर्फेक्ट हुनसक्छ। त्यो पर्फेक्ट कन्क्लुजन लिनेमा चाहिँ हामी लाग्नुपर्छ भन्ने हो। त्यो चाहिँ हरेक निकायमा हुनुपर्छ। मैले प्रधानमन्त्रीको भने मन्त्रालयको पनि त्यही गर्न सक्छन्, किनभने उनीहरूले राख्ने सल्लाहकार हेर्नुहुन्छ भने पार्टीका र को को दुःख पाएका छन् अथवा उसले अवसर पाएको छ कि छैन भनेर हेरिन्छ, तर योग्यता छ कि छैन भनेर हेरिँदैन कि। कतिपय विषयमा तपाईँको प्रेस सल्लाहकारै बनाउँछन्, पत्रकारिता बारेमा जिरो नलेज हो, पत्रकारिता कसरी चल्छ भन्ने कुरा पनि थाहा नभएका मान्छेहरू प्रेस एडभाइजर हुन्छन्, अर्थतन्त्रबारे थाहा नभएकाहरू आर्थिक एडभाइजर बन्यो भनेदेखि त तपाईँको समस्याहरू त सिर्जना हुन्छन्। त्यो कारणले गर्दा तपाईँको त्यो आफ्नो टिम बलियो बनाउनका लागि चाहिँ सोच्ने हो भने व्यक्तिहरू नपढ्दा अथवा उसले थाहा नपाउँदा पनि त्यति असर गर्छ भन्ने मलाई लाग्दैन।
हजुर, अब यो जस्तै अघि गगन थापाज्यूले जोड्दै हुनुहुन्थ्यो लिडरसिप एकाडेमीको कुराहरू, अनि त्यसमा वा त्यो एउटा शैक्षिक योग्यता राजनीतिमा आबद्ध हुनुभन्दा अगाडि वा त्यस पश्चातको अलग कुरा भयो जुन हामीले छलफल गरिसक्यौँ। तर एकचोटि राजनीतिमा आबद्ध भइसके पश्चात यो तीनचोटि मन्त्री भएपछि तीनवटा विभिन्न विषयमा जुन हुन्छ नि, जस्तै यसपटक यो अहिलेको मन्त्रालय मन्त्री परिषदभन्दा अगाडिकोमा पनि एकजना यस्तो मन्त्री हुनुहुन्थ्यो जो पहिला अर्थमन्त्री भएर रक्षा मन्त्री भएर वन मन्त्री भएको मान्छे, त्यसपछि पहिला संस्कृति मन्त्री भएर सञ्चार मन्त्री भएको मान्छे, त्यसमा पनि ध्यान दिइँदैन, त्यो पनि देखिन्छ नि।
मलाई चाहिँ अब त्यो चाहिँ राजनीतिक दलभित्र जिम्मेवारी दिँदै गर्दाखेरि मन्त्रालयहरूको बाँडफाँडमा त्यो धेरै अस्वाभाविक हो भन्ने मलाई लाग्दैन, त्यो स्वाभाविक रूपमा हुन आउँछ। यद्यपि व्यक्तिको रुचिहरू चाहिँ हामीले कसरी चाहिँ त्यो रुचि जे जुन विषयमा रुचि छ, जस्तो मेरो वातावरण विज्ञानमा वनमा रुचि छ भने अहिले हामीले सचिवहरूको समूह बनाएको जस्तै, जस्तो हाम्रो कतिपय देशहरूमा हामीले छाया सरकार बनाएर काम गरेर त्यहाँ प्रशिक्षित गरेको मानिसहरू देख्छौँ। त्यो विषयको बारेमा रुचिबाट आफ्नो नलेजको बेस बढाउँदै आफ्नो विज्ञता बढाउने कुरा एउटा पाटो होला। तर मलाई चाहिँ के लाग्छ भने तपाईँलाई पनि सुरुमा उठाउनु भएको थियो, अहिले हामीले पनि हेऱ्यौँ बाहिर जर्मनीको अरू ठाउँहरूको भनेको जस्तै, म 62-63को आन्दोलनको बेलामा मैले स्नातकोत्तर सकिएर मेरो विद्यार्थी जीवन ठ्याक्कै सकिएको थियो, 10 वर्ष भयो। यो त एउटा कन्टिन्युस प्रोसेस पनि हो रहेछ। 10 वर्षको समयमा अब पार्टीको हाम्रो आफ्नो प्रशिक्षण स्कुल छ, त्यहाँ एउटा आफ्नो आफूले सिक्ने कुराहरू भए। तर योभन्दा बाहिर केही म समूहहरूमा आबद्ध छु, मैले केही बाहिर गएर केही प्रशिक्षण लिने मौकाहरू पाएँ होइन, केही व्यक्तिगत रूपमा आफैले योसँग सिक्दा चाहिँ सकिन्छ है भनेर भनेको जो मान्छे छ उसलाई आफैले गुरु थाप्ने भन्छौँ नि, गुरु थापेको जस्तो उसँग गएर सिक्ने जान्ने कुराहरूबाट गएको 10 वर्षमा मैले कुनै योजनाबद्ध ढङ्गबाट कुनै एकाडेमी जान नपाए तापनि, नेपालभित्र जान नपाए तापनि थुप्रै कुराहरू सिक्ने मौका पाएको छु भन्ने ठान्दछु। त्यसबाट मेरो आफ्नो भोगाइबाट पनि त्यस्तै त्यो छरिएर सिकेको ठाउँमा साँच्चैकै एकाडेमीहरू हुन्थ्यो भने हामीहरू जस्तो, हामीहरू 28-30 वर्षको उमेरमा विद्यार्थी आन्दोलनबाट आयौँ, एउटा सक्यो, अब हामीलाई पार्टीले हामीलाई अब एमपी बनायो, एउटा नयाँ जिम्मेवारी दियो। त्यो बिचमा एउटा कन्टिन्युस प्रोसेस जस्तो पार्टीभित्र पार्टीभन्दा बाहिर यस्तो एकाडेमीहरू हुने, तपाईँले भनेको जस्तो त्यहाँभित्र हाम्रो कोर्सेसहरू हुने, त्यहाँ हामीले अरू नयाँ कुरा सिक्न पाउने, अझ आफूलाई निखार्न पाउने हो भने हामीले त्यो जिम्मेवारी त पाइराख्ने रहेछौँ। अनि त्यो जिम्मेवारी पाइराखेको ठाउँमा अघिको जस्तो अघि तपाईँले नै देखाउनु भएको थियो एउटा फ्याक्ट सेट होइन, नैतिकता हुनको लागि इमान्दारिता हुनको लागि पढेको हुनुपर्छ भन्ने छैन, तर नैतिकता पनि छ, इमान्दारिता पनि छ, पढेको पनि छ भने त झन् राम्रो भयो नि त। त्यो चाहिँ कसरी सिकाएर आउने कुरा भएन, आफैभित्र आउने कुरा भयो, आफ्नो अभ्यासले दिने कुरा भयो। त्यसमा यो 8-10 वर्षमा अरू थप चाहिँ बडो यो खालको एकाडेमीहरूबाट सिक्न पाएको भए त जति थियो त्योभन्दा बढी थपिन्थ्यो। भोक हुने कुरा एउटा भयो, त्यो जागेको भोकलाई पुरा गर्नका निम्ति चाहिँ यस्तो कुराहरू चाहिँ मलाई लाग्छ नेपालमा चाहिँ एउटा चाहिँ प्रत्येक पोलिटिकल पार्टीले सुरु गर्नुपर्छ। अलिअलि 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 थोरै थोरैहरू भएको छ, यसलाई मोर अर्गनाइज हुनुपर्छ। एउटा पार्टीभन्दा बाहिर मेरो विचारमा यो नन गभर्मेन्टल अर्गनाइजेसन खास गरिकन सिभिल सोसाइटी अर्गनाइजेसनले गर्न सक्छ वा प्राइभेट अर्गनाइजेसनले गर्न सक्छ। नेपालको सन्दर्भमा लिडरसिप एकाडेमीको रूपमा चाहिँ यो एसपाइरिङ जुन यङ लिडर्सहरू छ उनीहरूलाई विभिन्न खालको कोर्स बनाएर त्यसमा उनीहरूलाई लिएर जाने, त्योभित्र सिकाउने कुरो चाहिँ हाम्रो लागि बडो लाभदायक हुन्छ भन्ने ठान्छु म।
हजुर, म एउटा प्रसङ्ग जोड्न चाहन्छु। जस्तै अहिलेसम्म हामीले अर्थमन्त्री को हो भन्ने कुरा निष्कर्ष हुन अलि गाह्रो भइरहेको बेलामा, त्यो हिजोसम्म गाह्रो भइरहेको बेलामा त्यो भित्रको आन्तरिक समीकरण कसरी मिलाउने भन्ने कुरा बढी प्राथमिकता थियो, न कि दुईजना मध्ये कोसँग बढी आर्थिक नीति राम्रो छ र नेपाललाई सुहाउँदो छ भनेर थियो। त्यो कुरालाई कसरी हामीले निराकरण गर्न सक्छौँ वा जुन च्यालेन्जिङ भइरहेछ अहिलेसम्म पनि आन्तरिक समीकरण, राजनीतिक समीकरण, व्यक्तिगत दक्षता भन्दा पनि त्यो कुराहरू महत्त्वपूर्ण भइरहेको छ अहिलेसम्म।
अहिलेसम्मको हेर्नुहुन्छ भने प्राय अर्थमन्त्री आर्थिक ब्याकग्राउन्डकै हुँदै आएका छन्। एकचोटि 51 सालमा नेकपा एमाले बनाउँदा चाहिँ उहाँ चाहिँ आर्थिकभन्दा पनि कानुनी ब्याकग्राउन्डका भरतमुन अधिकारी आउनुभयो होइन। त्यतिखेरैबाट बजेट, हाम्रो बजेट के भयो भने वितरणमुखी बजेट बन्न पुग्यो। त्योभन्दा अगाडि कम्तीमा योजनामुखी बजेटहरू थियो। अब अहिले हामी धेरै समस्याको खोज्दै जाँदाखेरि वितरणमुखी जुन बजेट भयो नि, तपाईँको बजेट छर्दा त देखिँदा एकदम आकर्षक लोकप्रिय देखिन्छ होइन, धेरैले पैसा पाएको देखिन्छ, तर तपाईँले प्रतिफल के पाउनुभन्दा के पनि पाउनुहुन्न। धेरैजनाले पैसा पाए तर तपाईँको उत्पादनमूलक काम त के भयो त, केही पनि भएन। त्यतिखेरै त्यो पैसा चाहिँ मान्ने वृद्ध भत्ता दिने बेलामा उहाँहरूलाई त्यो पैसा उहाँहरूलाई पैसा दिने भने कि त्यो ठाउँमा चाहिँ तपाईँको एउटा आश्रम खोलिदिने, वृद्धाश्रम खोलिदिने भए त्यो ठाउँमा आवश्यक वृद्धाश्रममा पुग्नुपर्ने व्यक्तिहरू पुग्थ्यो। अब पैसै नचाहिने, अब अहिले त जबरजस्ती लगेर थोपरिरहेको छन् कतिपय घरलाई त त्यो पैसा अनावश्यक हुनसक्छ नि। तर अब अहिले किनभने अब उसले यदि त्यो वृद्ध भत्ता लिँदैन भने त्यो सचिवले खाइदिन्छ भन्ने एक किसिमको त्रास छ, त्यसले गर्दा लिइदिनुपर्ने बाध्यता छैन। त्यो कारणले गर्दा मैले के भने त्यो पैसा चाहिँ कहाँ प्रतिफल आउँछ भन्ने कुरा हेरिनु पर्थ्यो। त्यो चाहिँ त्यो ब्याकग्राउन्ड नहुँदाका कारणले गर्दा लोकप्रिय हुने जुन सिस्टम बन्यो, त्यसैले गर्दा हामी समस्याबाट मानिलियौँ। त्यो पैसा त्यतिखेर वितरण गर्ने पैसा चाहिँ हाइड्रो पावरमा लगानी गर्दा भए अहिले हामीले यो लोड सेडिङको मार खेप्नु पर्दैन थियो, अथवा यतिखेर नाकाबन्दी हुँदाखेरि हामीले यो ग्यासको त्यो हाहाकार खेप्नु पर्ने, किन हामी इलेक्ट्रिसिटीबाटै हामी काम गर्न सक्थ्यौँ नि होइन। त्यसले गर्दा हाम्रो पैसा कहाँ लगानी गर्ने भन्ने कुरामा पनि त्योसँग कम्तीमा पैसाको उत्पादनसँग जोडिएको मान्छे अर्थमन्त्री खोजिदिनु पर्छ। तर अब अहिले चाहिँ के भने अहिले जुन नामहरू आइरहेको छ, अहिले आएको नाम हेर्ने हो भने उहाँ आर्थिक ब्याकग्राउन्डको मान्छे होइन होइन। त्यसले गर्दाखेरि यसको असर भोलि फेरि हाम्रो राज्य संयन्त्रले भोग्नै पर्छ।
जस्तै मैले एकचोटि इन्टरनेसनल एकाडेमीहरूमा, पोलिटिकल पार्टीहरूमा, राजनीतिक सङ्गठनहरूमा, नेपालभन्दा बाहिरको सङ्गठनहरूमा उहाँहरूले ट्रेन गरेर चाहिँ 10 वर्षपछि हाम्रो पोलिटिकल पार्टीको यो मन्त्री हुनुहुन्छ उहाँ होइन भनेर त्यो प्लान गरिन्छ। एउटा राजनीतिक सङ्गठनको तालिममा पुगेको थिएँ म, उहाँको 25वटा जिल्लाको लगभग जिल्ला अध्यक्षहरू हुनुहुन्थ्यो। मन्त्री बन्ने रहर कतिजनालाई छ भन्दाखेरि सबैजनाले हात उठाउनु भयो। अनि 10जनालाई सोधेँ कि तपाईँ कुन मन्त्रालय छान्दै हुनुहुन्छ 5 वर्ष वा 10 वर्षपछि भन्दा उहाँसँग त्यो तयारी थिएन। भनेपछि त्यो तयारी पनि हाम्रो कमजोरी देखिन्छ। र अन्तर्राष्ट्रिय समुदायमा जाँदाखेरि मेरो गुनासो चाहिँ जुन शैक्षिक योग्यताको कमजोरी देखिएको, जस्तै इन्टरनेसनल फोरमहरूमा गएर बोल्दाखेरि त्यो राष्ट्रको प्रतिनिधित्व गर्छ नि होइन। प्रधानमन्त्री भनेको त प्रधानमन्त्री नहुन्जेलसम्म प्रधानमन्त्री व्यक्ति हो, तर प्रधानमन्त्री भइसकेपछि त एउटा संस्था हो नि। त्यो संस्थाको प्रतिनिधित्व गर्दाखेरि व्यक्तिगत क्षमता, दक्षता त त्यहाँ झल्किन्छ, जसले गर्दाखेरि एउटा इन्टायर नेसनको इमेज हामीले गुमाइरहेको हुन्छौँ त्यहाँ होइन। जस्तै योभन्दा अगाडिको प्राइम मिनिस्टर न्युयोर्क गएर उहाँले असुहाउँदो लुगामा फोटो खिचिएको बेलामा पनि उहाँले केही आफ्नो व्यक्तिगत इन्फर्मेसन वा त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्नु भएन। त्यो योग्यताहरू, त्यो अनुभव, दक्षताहरूको कमजोरीले गर्दाखेरि हामीले इन्टरनेसनल फोरममा गुमाइरहेको हाम्रो इमेज त नराम्रो हो नि होइन, जहाँ एजुकेसन डाइरेक्ट रिलेसन राख्छ त्यहाँ कुरा।
त्यस्तो लाग्छ। तपाईँले यदि भाषासँग जोडेर भन्न खोज्नुभएको हो भने चाहिँ भाषाको बारेमा चाहिँ हाम्रो हीनताबोधले हो, भाषा आउँदैन भने आउँदैन, भाषा नआउँदै गर्दाखेरिको विकल्प चाहिँ
तर होइन, ड्रेसअप सेन्स, बस्ने तरिका, कहाँ कसरी मैले ग्रिट गर्ने त्यो कुराहरू।
यो यस्तो छ, मैले बुझेँ। भाषाको सन्दर्भमा चाहिँ जस्तो मैले अघिको उदाहरण दिन्छु, शान्ताजीसँग उहाँको नेतृत्वमा हामी नामिबिया गएका थियौँ। उहाँ भाषा बोल्न जान्नुहुन्न थियो, त्यसैले जाने बेलामै उहाँले नामिबियासँगको छलफलमा दोभाषे हुन्छ भने आउँछु, नभए आउँदैन भन्नुभएको कारणले गर्दा यहाँदेखि यहाँको विमानस्थलदेखि यहाँ आउने बेलासम्म उहाँसँग दोभाषे थियो, जसले गर्दा उहाँले गजब ढङ्गले नेपालको प्रतिनिधित्व गर्नुभयो नेपालको प्रतिनिधि मण्डलको तर्फबाट। नजानी नजानिकन चाहिँ म गर्न सक्छु भनेर भन्नुभन्दा यसरी स्पष्टसँग जाने कुराले मद्दत गर्छ। एउटा तपाईँले उठाएको ठिक हो। दोस्रो कुरा अब तपाईँले होइन एटिट्युड, अटायर, इज्जत विभिन्न जुन कुराहरूको सन्दर्भमा छ, मलाई के लाग्छ योसँग भने डेफिनेटली शैक्षिक योग्यता कुराहरू जोडिन्छ अलिकति, तर यो सबै सन्दर्भमा म चाहिँ एउटा कन्टिन्युस प्रोसेस हो भनेर भन्छु। अघि जुन तपाईँले भन्नुभयो राजनीतिक सङ्गठनको बारेमा, त्यहीँ आउँछु र त्यहाँ टुङ्ग्याउँछु। यसबाट सिक्ने कुरा त के हो त भन्दा एउटा चाहिँ बाहिरबाट त्यो सिकेका मानिसहरूलाई पार्टीभित्र लिएर आउने, जसले गर्दा हामीले त्यसबाट त्यहीँ हामीसँग भएको सङ्घर्षबाट आएको मान्छेहरूसँग भएको एउटा खालको जज्बा, हाम्रो चाहिँ भावना उसले बुझ्छ। अनि उसले बाहिरबाट सिकेर आएको कुरा तपाईँले भनेको शैली होइन, बाहिरको आफ्नो ज्ञान, विभिन्न तरिकाको उसको अभिमुखीकरण, त्यो हामीले सिक्छौँ। एकअर्कासँग सिकाइको प्रक्रियाबाट दुइटै माझिएर जान्छौँ। एउटा त्यो बाटो हो। दोस्रो बाटो जो हामीहरू पहिलेदेखि दलमा आबद्ध छौँ वा नयाँ साथी जो दलमा हामीले लिएर आउँछौँ, ल्याएको साथीहरूलाई निरन्तरको प्रक्रिया भोलि गएर जस्तो तपाईँ विषयगत रूपमा दिने कुरा होला, अरू अरू बारेमा जान्ने कुराहरू होला होइन। र फेरि राजनीति गर्ने मान्छेको एउटा सांसदको जिम्मेवारी निर्वाह गर्दै गर्दा, अरू कति जिम्मेवारी निर्वाह गर्दै गर्दा एउटा विषयमा विज्ञता हासिल गर्ने कुरालाई आवश्यक होला, त्यसले केही मद्दत गर्छ। तर सबै विषयका बारेमा थोरै दिनु जानकारी राख्ने त्यो एपेटाइट पनि हुनुपर्छ, त्यसको बारेमा अलिकति जागरुकता पनि हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि किन भोलि उसले सांसदको कतिपय ठाउँमा त्यो जिम्मेवारी, विधायकको जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैले एउटा अघि कुरामा आउँछ फेरि, त्यस्तो एकाडेमी पार्टीले चलाउने हो, बाहिर चलाउने हो, त्यस्तो कोर्स लिनै पर्ने। जस्तो म नेपाल विद्यार्थी सङ्घको सदस्यता छोडेर मानौँ मैले हामीले हामी छलफल गरेर त 30 इयर्स यसलाई यदि राख्यौँ भनेदेखि पनि अब म नेपाल विद्यार्थी सङ्घ हाम्रो पार्टीको मैले छोडेँ, अब म नेपाली कङ्ग्रेसको मेम्बर लिएर म पार्टीको कुनै जिम्मेवारी लिन्छु भनेपछि तिमीले 6 महिनाको यो कोर्स गर्नुपर्छ एकाडेमीमा गएर भनेर भन्ने हो भने अब मैले 6 महिनाको त्यो कोर्स एकाडेमीमा गएर गर्नुपर्छ भनेपछि त त्यो एकाडेमी कोर्स डिजाइन गर्दै गर्दा अब मैले पार्टीको मेम्बर भएर मैले भोलि विभिन्न जिम्मेवारी निर्वाह गर्नुपर्ने भएकोले न्यूनतम के के कुरा सिकाउने भने कोर्समा सिकाउन सकियो नि त। यस्तो कुरा गर्नलाई त हामीलाई रिसोर्सेसले पनि रोक्दैन। अहिले हामीसँग त्यति रिसोर्सेस पार्टीभित्रै छ, खालि हामीलाई गर्नुपर्छ भन्ने नलागे भएर हो नि यो। त्यो कुरा सोचेर हामीले हाम्रो पार्टीभित्र एकाडेमी बनायौँ, हाम्रो एकाडेमी नै छ। यो वर्ष एकाडेमीले धेरै राम्रो कामहरू पनि गर्यो, प्रशिक्षणको थुप्रै कामहरू गर्यो। तर पहिलो यो भएको यो फर्स्ट यसको चाहिँ सुरुवात भएको हुनाले गर्दा अघि हामीले भनेको जस्तो खालको कोर्सहरू हामीले सुरु गर्न सकेनौँ। अलि बढी पार्टीको आन्तरिक विषयमा प्रशिक्षित गर्ने कार्यक्रमहरू भयो। सायद अबको अगाडिको वर्षहरूमा हामी यस्तो कुराहरू सिकेर त्यो एकाडेमीलाई त्यो बाटोमा बढाउने कोसिस गर्छौँ।
गगनजी, जस्तै तपाईँको व्यक्तिगत प्रभाव वा तपाईँको सम्बन्धको कुरा गर्दाखेरि तपाईँको पर्सनल मिडियाहरू व्यक्तिगत रूपमा तपाईँले सामाजिक सञ्जालमा जुन त्यो एउटा कनेक्टिभिटी जुन क्रिएट गर्नुभएको छ त्यसले तपाईँलाई सहयोग पुगिरहेको छ नि होइन? छ कि छैनमा गर्दाखेरि पक्कै पनि छ। र हामीले हेर्दाखेरि प्रायः जस्तो नेताहरूले वा राजनीतिज्ञहरूले त्यो गर्न चाहिरहेको पाइन्छ। अहिले आएर हेर्दा नयाँ जेनेरेसनसँग त्यो त्यो व्यक्ति वा राजनीतिज्ञको सम्बन्ध राम्रो छ जो सामाजिक सञ्जालमा प्रभावकारी रूपमा आफ्नो उपस्थिति देखाइरहनु भएको छ वा मिडियामा। भनेपछि त्यो कुराहरू चाहिनको लागि त त्यो जस्तै इन्डियाको प्राइम मिनिस्टरको कुरा गर्ने हो भने उहाँलाई नेसनल मिडियाले भन्दा पनि आफ्नो मिडियाले उहाँले आफ्नो स्ट्रेन्थ देखाइरहनुहुन्छ ट्विटर र फेसबुकबाट, जुन बाहिर पनि देखिन्छ।
तर यसमा मैले चाहिँ तपाईँले सुरुमा उठाउनु भएको भन्दा हरिदाईले भन्नुभएको कुरा बढी लागु भयो।
त्यो कुरामा पनि
नरेन्द्र मोदीजीकै कुराको सन्दर्भमा पनि वा हाम्रो कुराको सन्दर्भमा पनि थोरै थोरै टिम हो। जस्तो मसँग आजको दिनमा मैले अघि पनि भने, मसँग प्रत्येक दिन मलाई मद्दत गर्ने 8-10 जना बडो योग्य साथीहरूको समूहको मैले मद्दत लिइरहेको छु, जसले मलाई निरन्तर मद्दत गर्छन्। र त्योभन्दा बाहिर मैले जस्तो कोही मान्छे इन्भाइरोमेन्ट साइन्स पढेर आएको छ बाहिरबाट, असाध्यै राम्रो छ भनेर मैले त्यो टेलिभिजनमै कुनै ठाउँमा गएर देखेँ भने म त्यो मान्छेलाई भेट्न जान्छु, उसँग म खोज्छु, उसँग म सम्बन्ध राख्छु र कुनै दिन मलाई इन्भाइरोमेन्टको बारेमा कुनै दुईवटा कुरा सिक्नु पऱ्यो भने म उसलाई इमेल गर्छु, सोध्छु, उसलाई भेट्न जान्छु, किन मैले त्यो सम्बन्ध कायम राखेको छु। अनि उसले त्यत्रो वर्ष पढेर पाएको ज्ञान चाहिँ म उसँग आधा घन्टा बस्दै गर्दा उसँग मैले लिएर जान्छु र आवश्यक फोरममा गएर त्यो कुरा राख्छु। त्यो भोकको त्यो जागृति त्यो हुनुपर्ने, तपाईँले त्यो मतलब सम्बन्ध राख्नुपर्ने, बेसिकली त्यो पनि टिम हो नि त। मैले मेरो टिम एउटा कोर टिम बनाएँ, अर्को मैले लुज एउटा टिम बनाएँ, आवश्यकता परेको बेला मैले विज्ञसँग सहयोग लिएँ। यो टिमवर्क गर्न जान्ने कुरा चाहिँ आफै कति पढेको छ त्यसमा त्यसले पनि महत्त्व राख्ला, पढेको मान्छेलाई कतिको चिन्छ र त्यसको सङ्गत गर्ने रुचि कतिको राख्छ त्यो झन् महत्त्वपूर्ण होला। अहिले दाइले जुन रोनाल्ड रेगनको इक्जाम्पल दिएर भन्नुभयो, बढी चाहिँ त्यतातिर म चाहिँ त्यसमा बढी विश्वास गर्छु।
अहिलेको नयाँ संस्कृति राजनीतिक व्यक्तिगत रूपमा हेर्ने भने संस्कृति जुन अघि प्रधानमन्त्री वा राष्ट्रपतिको कुरा गर्नुभयो त्योभन्दा पनि अहिले व्यक्तिगत रूपमा हेर्दाखेरि चाहिँ कतिजनामा त्यस्तो पाइन्छ त्यो म राम्रो टिम फर्म गर्छु, किनकि व्यक्तिगत लाभ त मलाई हुने हो होइन,
त्यसमा चाहिँ मैले देखेको अब अहिलेदेखि होइन, 2048 साल यता नै प्रत्येक सभासदहरूलाई एकजना सहयोगी राख्ने, अधिकृत स्तरको सहयोगी राख्नको लागि राज्यले पैसा दिएको छ।
जुन परिवारको सदस्य नै धेरै राखेको पाइन्छ।
हो, त्यसमा चाहिँ मैले त्यही भन्ला, त्यसका लागि उहाँले योग्य मान्छे जो त तपाईँको युनिभर्सिटीबाटै ग्रेजुएट भएको मान्छेलाई रोजगारी पनि भयो एउटा, अर्को चाहिँ उहाँलाई भरपुर सहयोग गर्न सक्ने, खोजेको डकुमेन्ट पनि खोजेर ल्याइदिन सक्ने, जस्तो सभासदलाई अथवा सांसदलाई जहाँ पाए त्यहीँ जान अप्ठ्यारो पनि हुनसक्छ, सबै कुरा उहाँलाई एक्सेस नहुन पनि सक्छ र कतिपय कुरा उहाँले त्यही हिंताबोधको कारणले गर्दा सूचना नमाग्न सक्छ, तर उहाँको सहयोगले त माग्न सक्छ नि। तर हामी कहाँ के भइदियो भने त्यसको मिसयुज हुन गयो, उहाँका परिवारका मान्छे, भाइ भतिजा छोरा जसको योग्यता छैन र त्यसलाई चाहिँ खालि जागिर दिलाउने र त्यो पैसा आफैसँग राख्ने जुन किसिमको प्रवृत्ति भित्रियो त्यसले पनि उहाँहरूमा सिक्ने कुरालाई चाहिँ बन्देज लगायो। यदि त्यसमा प्रयोग गर्नुभएको भए त्यसबाट उहाँले लाभ लिएर जुन स्थितिमा उहाँ हुनुहुन्थ्यो त्योभन्दा बढी उहाँले त्यसको प्रतिफल लिन सक्नुहुन्थ्यो होइन। मैले अघि तपाईँलाई भने प्रतिफल केबाट आउँछ भन्ने कुरामा भन्दा पनि हामी तात्कालिक र इजी कुरामा मात्रै हामी विश्वास गर्ने जुन भन्यो, परिश्रम गर्नुपर्छ र आफूलाई प्राप्त भएको जुन सीमित हामीसँग स्रोत साधनै सीमित छ, त्यही सीमित स्रोत साधनलाई कसरी बढीभन्दा बढी उपयोग गर्ने र त्यसबाट प्रतिफल लिने भन्ने कुरामा सोच्ने प्रवृत्तिको अभावका कारणले गर्दा हामीले धेरै समस्या चाहिँ त्यो कारणले नै भोगिरहेका छौँ। हरेकले टिम बनाइदिने जुन हामी कहाँ त्यही मैले भागबन्डाको संस्कृति र आफ्नो मान्छेको जुन संस्कृति छ त्योबाट हामी अघि बढ्न सकेका छैनौँ। योग्य, सक्षम, नैतिकवान मान्छे खोज्ने पनि त्यो चरित्र पनि कम हुँदै गयो। अब अहिले पनि तपाईँको हरेक ठाउँमा चाहिँ बिचौलिया, डन यो आइरहेको छ नि, सबै इजीको लागि हो। अनि राजनीतिकर्मीहरूको पनि त्यो त्यतातिर बढी आकर्षण हुने भयो, त्यो राम्रा मान्छेबाट सूचना लिने भन्दा त्यो थोरै नेताहरू मात्रै त्यस्तो हुनुहुन्छ कि जो त्यसरी आफै दौडधुप गर्ने, आफ्नो टिम बनाएर चाहिँ सूचना लिने र आफूलाई योग्य बनाउने। तर धेरैजसो चाहिँ त्यो छैन कि उहाँहरूको टिम त छ तर फरक खालको आर्थिक कमाइका लागि चाहिँ उहाँहरू बढी लोभिनु भएको छ। त्यसले गर्दा पनि हामीसँग भएका नेताहरू धेरै सक्षम बन्न नसक्ने, सबै सधैँ सक्षम बन्छ, तत्कालै सक्षम बन्छन् भन्ने त्यसको लागि त लगानी गर्नुपर्छ। जस्तो नपढेका मान्छेले अनुभवका आधारमा अरूलाई पढाएर सुनेको भरमा पनि मान्छेले धेरै कुरा जान्न सक्छ नि। उनी यो सबै व्यक्ति पर्फेक्ट हुन्छन् भने हामीले कल्पना गर्न सकिँदैन। पर्फेक्ट हुनका लागि उहाँहरूले गर्ने गृह कार्य परिश्रमले पनि पर्फेक्टतिर लैजान्छ, तर त्यसका लागि चाहिँ हामी कहाँ परिश्रम गर्ने चाहिँ शैली छैन। एकदम इजी, कसरी इजी हुनसक्छ, सजिलो बाटो अपनाउने कारणले गर्दा पनि हामी यो मार सङ्कटमा परेका छौँ र हामी कहाँ अझै पनि दीर्घकालीन रणनीति अथवा दीर्घकालीन सबै प्रत्येक व्यक्तिदेखि राज्यसम्म सबैले चाहिँ आफ्नो दीर्घकालीन उद्देश्य र लक्ष्य बनाएर हिँड्ने प्रवृत्तिको अभावमा पनि हामी यसरी यो समस्यापछि समस्यामा हामी व्यक्तिलाई पनि पारेका छौँ, राज्यलाई पनि पारेका छौँ।
बदनजी, जस्तै अहिले विगत लगभग 25 वर्ष भइसक्यो हामी यो सङ्क्रमण, राजनीतिक सङ्क्रमण झेलिरहेको होइन, र अहिले पनि सकिएको जस्तो लाग्दैन, संविधान आउँदैमा सङ्क्रमण चाहिँ सकिसकेको छैन। र यो बिचमा पटक पटक धेरै पटक सयौँ हजारौँ पटक सुनिने एउटा चाहिँ यो राजनीतिज्ञहरूले चाहिँ सक्दैन है पार लाउन, अब नयाँ आउनुपर्छ, नयाँ पिँढी आउनुपर्छ भनेर भन्छ। तर तपाईँले सजिलो गरी त्यो पिँढीहरूलाई मैले अघि सुरुमा पनि भनेको कुरा जुन अहिले देखिँदैन वातावरण, तपाईँले एउटा राजनीतिज्ञको रूपमा सुझाव दिनुपर्दा नयाँ जेनेरेसन जो चाहिँ राजनीतिमा आउन चाहन्छ त्यसलाई कुन अप्रोचबाट आउँदाखेरि चाहिँ, जस्तै अहिले साधारण सदस्यता लिएर 25 वर्ष अफोर्ड गर्न गाह्रो छ, सो कस्तो सम्भावना देख्नुहुन्छ जहाँ चाहिँ अलि राम्रो अप्रोचले पार्टिसिपेट गर्न सकियोस्?
जस्तो मैले त जस्तो पार्टीको सदस्यता लिएर पार्टीभित्र आफू केही कुराहरूमा जोडिएर तर आफूले पार्टीको सदस्यता नलिँदै गर्दा जे जे कुराहरू त्योभन्दा अलग रहँदै गर्दा गर्ने गरिन्थ्यो, त्यो दुइटै कुरालाई सँगसँगै लिएर जान सकिने अवस्था छ। के हामीले त्यसलाई एक्सक्लुसिभ भन्न ठान्छौँ कि म पार्टीको सदस्य भएपछि मैले अरू नागरिकको मेरो एकाडेमिक कामहरू के पनि गर्न सक्दैनौँ, त्यो गरेपछि पार्टीको सदस्यता लिन सकिन्न भन्ने ठानिन्छ। मेरो सुझाव के हो भने यदि भोलि त्यो खालको सुझाव अहिले जस्तो अहिले मसँग मैले अहिले एकजना आर्किटेक्ट केयुबाट एमबिए गरेको इन्जिनियर चाहिँ मेरो सांसद कार्यालयको सिइओ छ। मैले 4जना इन्टर्न 6-6 महिनाको दरले 4जना इन्जिनियर राखेर यो वर्ष काम गरेँ। पछि यो अमेरिकन एकजना विद्यार्थी पनि म कहाँ आएर 8 महिना इन्टर्न गर्नुभयो।
त्यो टिमले मसँग काम गर्दै गर्दा त्यसको चाहिँ कति फाइदा हुँदो रहेछ भन्ने कुरा मैले अनुभव गरेर आएको छु। त्यो इन्टर्न गर्न आएको साथीहरूले बिस्तारै के गर्नु, त्यो मध्ये एकजनाले अहिले अस्ति मेरो पार्टीको सदस्यता लिनुभयो। उहाँलाई किन मलाई 10 वर्षपछि राजनीतिमा आउने इच्छा छ भने चाहिँ अहिले पार्टीको सदस्यता लिनुभयो। आफ्नो कहीँ कतै केही बिगार्नु भएको छैन, आफ्नो काम लगातार गर्दै जानुभएको, तर सदस्य पनि हुँदै जानुभएको छ, पार्टीको कार्यक्रममा सामान्य जानुहुन्छ, के कुरा सिक्नु भएको छ। अब त्यसले भोलि आएर चाहिँ त कहिलेदेखि सदस्य भएको भन्ने क्वेसनबाट पनि एकैचोटि त्यसबाट त्यसलाई फेस पनि गर्नु भएन, एउटा मौका पनि भयो। कति साथीहरू नयाँ पार्टी खोल्नु भएको छ, त्यो पनि एउटा बाटो हुनसक्छ, त्यसले पनि थुप्रै नयाँ साथीहरू लिएर आएको छ, त्यो पनि राम्रै कुरा हो। तर अहिले स्थापित पार्टीहरूमा काम गरेर भोलि गर्छु भन्ने हो भने चाहिँ हाम्रो काम चाहिँ हामी इन्ट्री पोइन्टहरू खोल्नेतिर लाग्छौँ, ल्याटरल इन्ट्रीहरू। तर इच्छा भएको साथीहरूले चाहिँ पार्टीको मेम्बरसिप लिएर पार्टीको परम्पराहरूसँग जोडिँदै तर आफ्नो कुरा आफ्नो बाटो नछोडिकन लाग्दा पनि अझ उपयुक्त भन्छ भन्ने ठान्छु म।
भनेपछि अब पनि हामीलाई राजनीतिक आन्दोलन र जेल चाहिँ जरुरी छैन,
नै अब हामीले त्यो त व्यक्तिको आफ्नो रुचिमा मात्र भर पर्ने कुरा होइन, देशको राजनीति कतातिर जान्छ भन्ने कुरा निर्धारण गर्छ।
त्यो त छोड्नुपर्छ।
मैले 46 सालमा म जम्मा क्लास 9मा पढ्थेँ, 62 63को आन्दोलन गर्नु पर्ला, त्यो बेलामा चाहिँ फेरि भिड्नु पर्ला भन्ने मलाई के लागेको थियो र? त्यो चाहिँ देशको राष्ट्रिय राजनीतिमा निर्भर गर्ने कुरा हो।
हामीले अब कार्यक्रमको अन्त्यमा जस्तै देख्छौँ कि व्यक्तिगत शिक्षा वा व्यक्तिगत योग्यता नहुँदाखेरि गलत ठाउँमा गलत कुरा बोलिने होइन, अब त्यो कार्यनीतिहरू स्ट्राटेजीहरू बनाउन नसक्ने, त्यो भएकोले गर्दा नै हामी चाहन्छौँ कि हाम्रो राजनीतिज्ञहरू अझै अलि सक्षम, अझै अलि शिक्षित भइदिए भने यस्तो समस्याहरू निराकरण गर्न सजिलो होला कि डिप्लोमेटिक रिलेसनहरूमा सबै कुरामा। र पक्कै पनि हामी आशा गर्छौँ भविष्यमा त्यस्तो आउला र जहाँ चाहिँ हामी शिक्षित राजनीतिज्ञहरू पाउँछौँ। त्यो संविधानले दिनैपर्छ भन्ने होइन, त्यो हाम्रो समाजले र हाम्रो व्यवहारले पनि त्यो कुराहरू सिर्जना गर्न आवश्यक छ। कार्यक्रममा उपस्थितिको लागि धन्यवाद गगन थापाज्यू र हरि थापाज्यूलाई।
धन्यवाद।
हजुर दर्शकवृन्द, हामी चाहन्छौँ हाम्रो राजनीतिज्ञ अलि अझै शिक्षित हुन् र उहाँहरूले यो विभिन्न सन्दर्भहरू राम्ररी बुझ्न सक्नुभयो भने हाम्रो नेसनल इमेजलाई पनि उहाँहरूले त्यही अनुसारले प्रतिनिधित्व गर्न सक्नुहुन्छ र हामी अझै खुसी हुन्छौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज टेलिभिजन। नमस्ते।